कहिल्यै सोच्नु भएको छ आफ्नो इच्छा शक्ति कस्तो छ? फलाम जस्तै बलियो कि सिसा जस्तै कमजोर? आज हामी यही आन्तरिक शक्तिको रहस्य खोतल्नेछौँ। हेरौँ न कसरी एउटा कमजोर संकल्पलाई पनि अटुट दृढतामा बदल्न सकिन्छ।
ल, यसलाई अलि बुझौँ न त। हेर्नुस्, इच्छाशक्ति दुई किसिमको हुन्छ। एकातिर छ सिसा जस्तै कमजोर इच्छाशक्ति, जुन सानोतिनो दबाव पर्ने बित्तिकै चकनाचुर हुन्छ। अनि अर्कोतिर छ फलाम जस्तै बलियो इच्छाशक्ति, जसले सफलताको बाटो बनाउँछ। यो कथा रोहनको पनि हो, जो यस्तै कमजोर इच्छाशक्तिसँग जुधिरहेका छन्। सबैभन्दा पहिले त समस्या के हो त्यहीँबाट सुरु गरौँ। रोहन जस्तै हामीमध्ये धेरैजना कमजोर इच्छाशक्तिसँग सङ्घर्ष गर्छौं। आउनुहोस्, उनका गुरु अमितले यो समस्यालाई कसरी केलाउँछन् र यसलाई समाधान गर्ने पहिलो कदम के हो भनेर हेरौँ। अमितले हामी सबैले अनुभव गर्ने एउटा निराशाजनक चक्रलाई औँल्याउँछन्। उनी भन्छन्, रोहन सोच त, हरेक वर्ष नयाँ वाचा गरिन्छ, हरेक बिहान एउटा नयाँ सङ्कल्प लिइन्छ, तर साँझ पर्दा नपर्दै हिम्मतले जवाफ दिन्छ।
अब यस्तो किन हुन्छ त? अमितले एउटा गजबको उदाहरण दिन्छन्। उनी भन्छन्, थाहा छ किन? किनकि इच्छाशक्ति भनेको अहिले एउटा काँचो धागो जस्तै भएको छ। अलिकति दबाव पर्ने बित्तिकै चुडिहाल्ने।
अनि यहाँ आउँछ सबैभन्दा ठूलो कुरा। अमितले सिधै भनिदिन्छन्, समस्याको जड के हो भने तिमी आफ्नै मनको दास बनिसकेका छौ। यो भनेको एक किसिमले आफैले आफैलाई बन्दी बनाउनु जस्तै हो, जहाँ मनले हामीलाई चलाउँछ, हामीले मनलाई होइन।
अनि कुरा यतिमा मात्रै सकिँदैन, यो त बाहिरी असफलता मात्रै भयो। अमितले अझै चेतावनी दिँदै भन्छन्, जबसम्म इच्छाशक्ति फलाम जस्तो बलियो हुँदैन, सफलताको शिखर त सपनामा मात्रै देखिन्छ। यो कमजोरीले त भित्रभित्रै खोक्रो बनाइरहेको छ।
ल, समस्या त बुझ्यो, अब समाधानतिर लागौँ, होइन त? अब हामी इच्छा शक्तिलाई कसरी एउटा फलामे मांसपेशी जस्तै बनाउन सकिन्छ भनेर हेर्नेछौँ। यो आफ्नो भित्री शक्तिलाई हेर्ने एउटा बिल्कुलै नयाँ र शक्तिशाली तरिका हो।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ जसले सोच्ने तरिका नै बदलिदिन्छ। अमित रोहनलाई सम्झाउँछन्, रोहन, इच्छाशक्ति कुनै जादु होइन, यो त एउटा मानसिक मांसपेशी हो। यसको मतलब के हो भने यो जन्मदै आउने गुण होइन, तर अभ्यास गरेर विकास गर्न सकिने सिप हो।
त्यसो भए यो मांसपेशी बनाउने कसरी त? अमितले दुईवटा एकदमै सरल तरिका बताउँछन्। पहिलो, सानो सानो सङ्कल्प पूरा गर्दै जाने, जस्तै हरेक बिहान उठेर आफ्नो ओछ्यान मिलाउने वा दिनको 10 मिनेट मात्र किताब पढ्ने। यस्ता साना जितले आत्मविश्वास र शक्ति दुवै बढाउँछ। अनि दोस्रो, आफ्नै मनलाई हुँदैन भन्न सिक्ने।
अनि यो दोस्रो कुरा, यो त झनै महत्त्वपूर्ण छ। जब मनले अल्छी गर्न खोज्छ वा गलत बाटोतिर तान्छ, त्यसलाई हुँदैन भन्न सक्नु नै आत्मअनुशासनको जग हो। अनि साँचो शक्ति भनेकै यही हो।
एउटा कुरा याद राखौँ, बलियो इच्छा शक्ति भएको व्यक्ति त्यो चट्टान जस्तै हुन्छ जसमा ठोकिएर कठिनाइहरू आफै चकनाचुर हुन्छन्। समस्याहरू त आउँछन्, तर त्यो व्यक्तिलाई हल्लाउन सक्दैनन्।
अब यी व्यवहारिक कुराहरूलाई अझै गहिरो बनाउन हामी सदियौं पुरानो ज्ञानतिर फर्कन्छौँ। यो ऋषिको रहस्यले हामीलाई इच्छा शक्तिको आध्यात्मिक पक्षबारे पनि बुझाउनेछ।
अमित योगऋषि पण्डित श्रीराम शर्मा आचार्यको एउटा अमूल्य वाणी सुनाउँछन्, जसले इच्छाशक्तिको परम सत्यलाई उजागर गर्छ। इच्छाशक्ति नै मानिसको वास्तविक पुँजी हो। जससँग संकल्पको शक्ति छ, उसको लागि संसारमा केही पनि असम्भव छैन। यदि इच्छाशक्ति अटुट छ भने धुलोबाट पनि सुन उत्पादन गर्न सकिन्छ।
त्यसो भए यो महान ज्ञानलाई हामी कसरी आफ्नो जीवनमा उतार्ने त? यसका लागि चारवटा सूत्र छन्। पहिलो, मनलाई पूर्ण रूपमा एकाग्र गर्ने। दोस्रो, एउटै लक्ष्यमा ध्यान केन्द्रित गर्ने। तेस्रो, कहिल्यै नहार्ने सङ्कल्प विकास गर्ने। र चौथो, लक्ष्य प्राप्तिका लागि निरन्तर कर्म वा पुरुषार्थ गर्ने।
ल, अब हामी लगभग अन्तिमतिर आइपुग्यौं। अहिलेसम्म सिकेका सबै कुरालाई एकै ठाउँमा ल्याएर अब आफ्नो फलामे इच्छा शक्ति बनाउने त्यो पहिलो पाइला कसरी चाल्ने त्यो हेरौँ। त्यसो भए हामीले के सिक्यौं त? पहिलो कुरा, इच्छा शक्ति एउटा मांसपेशी हो जसलाई हरेक दिन तालिम दिनुपर्छ। दोस्रो, आफैलाई दिएका साना वाचाहरू पूरा गरेर आफ्नै विश्वास जित्नुपर्छ। तेस्रो, ऋषिको ज्ञानअनुसार अटुट सङ्कल्प नै सफलताको साँचो हो। र सबैभन्दा महत्त्वपूर्ण चौथो कुरा, आजै एउटा सानो वाचा लिनुहोस् र त्यसलाई जेसुकै भए पनि पूरा गर्नुहोस्।
अनि अन्त्यमा यो शक्तिशाली विचारलाई मनमा राखौं।
अनुशासन भनेको कुनै सजाय होइन, यो त आफ्नो वास्तविक स्वभावमा फर्कने यात्रा हो। आफैलाई जित्नु र सङ्कल्पमा जिउनु नै हाम्रो आत्माको मौलिक गुण हो।
त्यसो भए अब आफैलाई सोध्ने बेला आएको छ। आज पूरा गर्न सकिने त्यो एउटा सानो वाचा के होला जसले यो फलामे इच्छाशक्ति निर्माणको यात्रा सुरु गर्नेछ?